आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 21 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको ताजा राशिफल कस्तो रहेको छ यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। आजको दिनमा सहयोगी राशि, त्यसैगरी शुभ दिशा, शुभ रङ, त्यसैगरी आजको दिनमा इष्टदेवताको कुराहरू रहनेछ। कुन कुन क्षेत्र र पेसा व्यवसायमा शुभ र राम्रो रहेको छ, यो विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो राशिफल हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा अथवा मोबाइलमा सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँको लागि मोबाइल नम्बर रहेको छ, यसमा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएप नम्बरमा यही नम्बरमा तपाईँले सिधा म्यासेजहरू पठाउन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 21 गते बुधबारको दैनिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी मेष राशिबाट चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको दिउँसोसम्म तपाईँको लागि राम्रो देखिन्छ। दिउँसोसम्म तपाईँको लागि मिठो भोजनको योग रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेका छन्। वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्ने सम्भावना रहेको छ। यस्तो खालको योगहरू मेष राशिको लागि देखिन्छ। त्यसपछिको समय भनेको पनि तपाईँको लागि विशेष गरेर नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने, पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्ने, सकारात्मक ऊर्जाको तपाईलाई सफलता मिल्न सक्ने, नाता कुटुम्ब आदि व्यक्तिको सहयोगले कार्यमा सफलताहरू प्राप्त गर्न सक्ने त्यस्तो खालको अवस्था बनिरहेका छन्। त्यसैले हामीले समग्रमा के भन्ने हो भने जति पनि मेष राशि हुनुहुन्छ, आजको दिन दैनिक काम, पेसा, व्यवसाय ठिकै रहने देखिन्छ। त्यसैले तपाईँ ढुक्कको साथ अगाडि बढ्न सक्नुहुन्छ र आजको लागि शुभ अङ्क भनेको 1 अङ्क रोज्न सक्नुहुन्छ। राशिको स्वामी मङ्गल ग्रह तपाईँको रह्यो। सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशा राम्रो रहेको छ। आजको सहयोगी राशि भनेको सिंह राशि हुनेछन्। इष्ट देवता भनेको हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमती नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, मध्याह्नको समयसम्म तपाईलाई केही आर्थिक हानि नोक्सानी हुन्छ, काममा ढिला सुस्ती हुनेछ, मान सम्मानमा अज्ञात हुन्छन् र आफन्तमा केही असमझदारी बढ्न सक्ला। तर यद्यपि तपाईँको यो दिउँसोको समय पछाडि भने तपाईँलाई राम्रो छ। आफन्तसँग भेटघाट हुनेछ, मिठो मसिनो चिजहरू खान सक्नुहुन्छ, प्रेम क्षेत्रमा राम्रो रहनेछ, वैवाहिक जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, व्यवसायमा लगानी बढाउन सक्ने सम्भावना पनि रहनेछ र त्यसै गरी तपाईँहरूको लागि चाहिँ कुनै पनि पदीय जिम्मेवारी लिन सक्ने सम्भावना पनि हुन्छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ, मनमा खुसियाली छाउनेछ। त्यस्तो खालको योगहरू वृष राशिको लागि देखिन्छ। त्यसैले हामीले के भन्छौँ, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्ने सम्भावना रहनेछ र आजको दिन आँटे टाकिएको कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। पारिवारिक खुसियाली छाउनेछन् र मनमा एक किसिमको उत्साहको भावनाहरू वृष राशिलाई प्राप्त रहने देखिन्छन्। वृष राशिको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी शुक्र, त्यसैगरी शुभ रङ भनेको घिउ कलरको रङहरू राम्रो रहेको छ। शुभ दिशा भनेको उत्तर दिशा, सहयोगी राशि भनेको कन्या राशि। आजको दिन चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको चर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ विशेष गरेर के छ भने आजको दिन दिउँसोको समयसम्म राम्रो छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, आँटी ताकीका कामहरू बन्नेछन् र सामाजिक क्षेत्रमा आफ्नो प्रभावहरू जमाउन सक्ने समय रहेको छ। त्यसपछिको समय भने मिथुन राशिको लागि चाहिँ के छ, खर्च बढ्ने देखिन्छ, आफन्तमा असमझदारी हुन सक्छ, हतार गर्नुभयो भने केही सामान हराउने डर रहेको छ, मनमा धेरै चिन्ता भय त्रासहरू तपाईलाई आउन सक्ने समय छ। पुरानो समस्याले तपाईलाई सताउन सक्ने समय रहेको छ र अरूलाई पैसा दियो भने फस्न सक्ने सम्भावना रहेको छ। मनमा चिन्ता हुनेछ, अचानक यात्रा गर्नुपर्ने अवस्था रहन सक्छ। त्यसैले हामी के भन्छौँ, मिथुन राशिको राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईहरूको लागि सुखद र राम्रो मानिन्छ। त्यसैले सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था हो। मिथुन राशिलाई आजको दिनमा शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको निलो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि भनेको तुला राशि रहेका छन्। र त्यसैगरी तपाईको लागि इष्टदेवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम महासरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो अवस्था मिथुन राशिको लागि देखिन्छ। अब कर्कट राशिको चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईलाई सरकारी कामहरू बन्ने दिन रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्ने कर्कट राशि देखिन्छ। आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईको राम्रो रहेको छ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय कर्कट राशिको लागि देखिन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भोलिको दिनमा फाइदा हुने धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। आजको दिन प्रेम क्षेत्र राम्रो रहेको छ, पढाइ लेखाइमा राम्रो रहेको छ, सवारी साधनको सुख रहेको छ र आजको दिनमा आफूलाई चाहिने केही भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था पनि रहेको छ। कर्कट राशि राम्रो देखिन्छ र आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी चन्द्रमा, रङ भनेको हरियो रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। आजको दिन सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवीको रूपमा माता लक्ष्मीको स्मरण गर्नुहोला। ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईको खोज अनुसन्धान आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैगरी तपाईको सिंह राशि हुने व्यक्तिहरूको लागि धर्म कर्म सामाजिक क्षेत्रमा मन जानेछ। गुरुजन मानिजन आदिको सहयोग रहनेछ। सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। आफूलाई चाहिने घरायसी विभिन्न भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यको आरम्भ गर्न सक्नुहुन्छ। मन खुसी रहनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। सार्वजनिक क्षेत्रहरूमा काम गर्नुपर्नेछ र तपाईलाई आज अरूको सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान प्राप्त गर्न सक्नेछ। सिंह राशि राम्रो अवस्था रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। आजको सहयोगी राशि धनु राशि रहेको छ। आजको इष्टदेवता कुलदेवता रहेका छन्। आजको चाहिँ मन्त्र रहेको छ ओम कुलदेवताय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने जति पनि सिंह राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। यहाँहरूको लागि विशेष गरेर केही मनमा चिन्ता र भय त्रास तपाईलाई दिउँसोसम्म त रहला, तर खोज अनुसन्धान आन्तरिक कुरा आन्तरिक रहस्य भने तपाईले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना कन्या राशिको लागि देखिन्छ। आकस्मिक धनलाभयुक्त समय पनि कन्या राशिको लागि देखिन्छ। अब मैले यहाँनिर बताउनु पर्ने कुरा के छ भन्दा जति पनि कन्या राशि हुनुहुन्छ समाजसेवातर्फ तपाईको मन जानेछ, गुरुजनसँग भेटघाट हुनेछ, गुरुजन पिताजन मानिजनको साथ र सहयोग तपाईलाई मिल्नेछ, धन राम्रो कमाउन सक्नुहुन्छ र स्वास्थ्यमा बिस्तारै सुधार भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोला। उच्च शिक्षा उच्च ज्ञानमा राम्रो सफलता लिन सक्ने सम्भावना तपाईको लागि कन्या राशि देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईको लागि समाजसेवामा मन जानेछ र त्यसैगरी तपाईको लागि धार्मिक क्षेत्रमा मन जानेछ, आध्यात्मिक क्षेत्रमा मन जानेछ, भाग्य र कर्मले साथ दिनेछ, नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशि आजको दिन तपाईको लागि सुखद र राम्रो देखिन्छ। कन्या राशिको शुभ अङ्क भनेको तपाईको लागि 8 रहेको छ। त्यसैगरी राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको कालो रहेको छ, शुभ दिशा भनेको उत्तर दिशा। आजको दिनमा सहयोगी राशि मकर राशि, काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था कन्या राशिको लागि देखिन्छ।
अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन आजको समय कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। व्यापार व्यवसायमा तपाईँको राम्रो रहनेछ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रियजन आफन्तसँग तपाईँको कार्यमा सफलता हुने समय रहेको छ। आफन्तको सहयोगले मन तपाईँलाई खुसी रहनेछ। वाद विवादबाट टाढा रहने प्रयास गर्नुभयो भने शुभ र राम्रो रहनेछ। मनोरञ्जनमय क्षेत्रमा आदि अगाडि क्षेत्रहरूमा अगाडि बढ्न सक्ने सम्भावना तपाईको लागि तुला राशिको लागि रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि र बेलुकाको समयपछि भने तपाईको लागि स्वास्थ्यमा गडबड हुनेछ, मनमा चिन्ता र भय त्रास हुनेछ र कार्यमा केही ढिलासुस्ती रहन सक्ने अवस्था रहनेछ। त्यसैले तुला राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ आजको दिन काम गर्दा होसियार भएर अगाडि बढ्नुपर्नेछ। सवारी साधन चढ्दा चलाउँदा अलिकति ख्याल गर्नुहोला, गोपनीयतामा ख्याल गर्नुपर्छ, गोप्य कुराहरू बाहिरिन सक्ने अवस्था रहनेछ। त्यसैले व्यापारमा राम्रो, नोकरी क्षेत्रमा केही न केही राम्रो त अवश्य प्राप्त गर्न सक्ने तुला राशि रहनेछ र खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने, आन्तरिक कुराहरू पहिल्याउन सक्ने हुन्छ। साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गर्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी शुक्र रहेको छ। शुभ रङ भनेको गुलाबी रहेको छ। शुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। आजको सहयोगी राशि भनेको कुम्भ राशि। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने र लगानी लगाउन सक्ने समय रहेका छन्। आज वैवाहिक जीवन राम्रो छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। पार्टनरमा काममा सफलता लिन सक्नुहुन्छ। मिठो चिजहरू खान सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईहरू वृश्चिक राशि अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्त सबैसँग तपाईको भेटघाट हुनेछ र कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ कार्यमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोग गर्नुभयो भने तपाईले सफलता लिन सक्ने सम्भावना हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। मान सम्मान मिल्नेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि राम्रो छ। शुभ अङ्क भनेको 6 6, राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि रहेको छ। आज भगवान शिवको स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो अवस्था वृश्चिक राशि देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन तपाईको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो रहनेछ। बौद्धिक क्षमता तपाईको राम्रो हुनेछ। आफूभित्र रहेको सिप र क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना रहेको छ। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अविवाहित हुनुहुन्छ, प्रेम जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा जित हासिल गर्न सक्ने समय रहेका छन्। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था यहाँहरू जति पनि धनुराशि तपाईहरूको लागि देखिन्छ। स्वास्थ्य सबल हुनेछ। आँटे ताकिएका कामहरू बन्नेछन् र सहपाठीहरू सहयोगीहरूले तपाईँलाई साथ र समर्थन दिनेछन् र नराम्रो सोच्नेहरू पनि घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन्। तपाईको जित हासिल हुनेछ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। एक अङ्क भनेको शुभ रहेको छ। त्यसैगरी तपाईको लागि राशिको स्वामी बृहस्पति ग्रह, निलो रङ राम्रो रहेको छ। शुभ दिशा पूर्व, सहयोगी राशि भनेको आज मेष राशि। आज इष्टदेवताको रूपमा सरस्वती माताको स्मरण गर्नुहोला। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुनेछ। मकर राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आज घरेसी कार्यमा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ र आज घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घर परिवार आफन्तको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईको लागि पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो रहनेछ। बौद्धिक क्षमता राम्रो, नयाँ समाचार सुन्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने पनि मकर राशिको लागि देखिन्छ।
मकर राशि हुने व्यक्ति विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ। विदेश गइसक्नु भएको छ, राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोस्। आफूभित्र रहेको सिप, क्षमता र ज्ञानहरू प्रयोग गर्दा मकर राशि आज सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आशा मारेको कामहरू पनि बन्छन्। नयाँ नयाँ कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मनमा एक किसिमको खुसियाली हुनेछ। गीत सङ्गीत कला क्षेत्रमा पनि रुचि बढ्नेछन्। मकर राशि राम्रो देखिन्छ। मकर राशिको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेको छ। शुभ रङ भनेको पहेँलो, राशिको स्वामी शनि ग्रह, दिशा उत्तर दिशा। आजको सहयोगी राशि वृष राशि, इष्टदेवी भनेको दुर्गा देवी। ओम दुर्गा देव्याय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँको लागि साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्। दाजुभाइको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। साथीभाइको सहयोगले कामहरू बन्न सक्ने समय रहेछन्। धन कमाउन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। आँटीताकीका कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कार्यमा सफलता लिन सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। घरेसी भौतिक स्रोत साधन जोट्न सक्नुहुन्छ। कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। राज्य पक्षबाट तपाईँलाई केही साथ र सहयोगहरू प्राप्त रहनेछन्। मातृपक्षको सहयोग रहनेछ। घर परिवारमा खुसियाली छाउनेछ र आफन्तले भने तपाईँलाई केही न केही धोका र बाधा दिन सक्ने अवस्था देखिन्छ। त्यो कुरामा हामीले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर शुभ अङ्क भनेको 3, राशिको स्वामी शनि, शुभ रङ भनेको निलो, शुभ दिशा पश्चिम। आजको सहयोगी राशि भनेको मिथुन राशि। आजको इष्टदेवता भनेको भगवान गणेश। आजको श्री गणेशको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। तपाईँ कुम्भ राशि हुने व्यक्तिलाई राम्रो रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो रहेको छ। बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। र जति पनि मीन राशि हुनुहुन्छ अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आफ्नो ज्ञानलाई निखार्न सक्नुहुन्छ। धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ र आजको दिनमा पराक्रम बढ्नेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्। र आज नयाँ जोस जाँगर, नयाँ काम गर्ने उमङ्गहरू प्राप्त रहन सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र आजको दिनमा बोलीकै भरमा केही काम बन्छन् र केही बिग्रिनेवाला पनि छन्। सतर्क र सावधानी भएर भने अवश्य अगाडि बढ्नुपर्छ। खोज अनुसन्धानमा राम्रो छ र आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहेको छ। कला साहित्य क्षेत्रमा राम्रो रहेको छ। सिपमूलक कामको प्रयोगबाट सफलता लिन सक्नुहुन्छ। आजको दिन मीन राशि राम्रो देखिन्छ। मीन राशिको लागि शुभ अङ्क 2, राशिको स्वामी बृहस्पति ग्रह, घिउ रङ तपाईँको लागि शुभ, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कर्कट राशि। माता तपाईँले लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि, तपाईँ सम्पूर्ण 12वटा राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो बितोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ 9847844095, 9809560557, यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा कार्यक्रम राशिफलबाट बिदा हुन्छु। जय ज्योतिषम, नमो नमः। आजको दिन सुखमय बितोस्।